Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Dish Home, delightful lifestyle.
Goenka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी यो हो एबीसी टेलिभिजनमा अमिर कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्युजबाट। प्रधानमन्त्री सुशील कोइरालाले दलहरूबीच सहमतिमै तोकिएको समयमा संविधान जारी हुने बताउनु भएको छ। राजधानीमा शनिबार सेराटन होटलको शिलान्यास गर्दै प्रधानमन्त्री कोइरालाले दलहरूबीच सहमति कायम भएको भन्दै संविधान निर्माण कार्य कसैले पनि रोक्न नसक्ने बताउनुभयो। दलहरूको ध्यान संविधान निर्माणमा केन्द्रित भएको बताउँदै प्रधानमन्त्री कोइरालाले तोकिएको समयमै संविधान जारी हुने दावी गर्नुभयो। प्रधानमन्त्री कोइरालाले जनताको चाहना पूरा गर्न दलहरूले संविधान जारी गरी आर्थिक विकासतर्फ उन्मुख हुनुपर्ने बताउनुभयो। करिब 8 अर्बको लगानीमा निर्माण हुन लागेको अन्तर्राष्ट्रिय स्तरको होटलको उद्घाटन गर्दै प्रधानमन्त्री कोइरालाले विदेशी लगानी भित्रन सुरु हुनुले देश विकासतर्फ लाग्न थालेको टिप्पणी गर्नुभयो। राज्य पुनर्संरचनाका लागि नेपाली कांग्रेस 6 र 7 प्रदेशको प्रस्ताव प्रस्तुत गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा नयाँ संविधानमा 6 देखि 7 प्रदेश सहित राज्य पुनर्संरचना गर्न सकिने प्रस्ताव कांग्रेसले अघि सारेको हो। 6 प्रदेशलाई नै बढी प्राथमिकता दिए पनि कांग्रेस 7 प्रदेशसम्म जान सक्ने प्रवक्ता दिलेन्द्र प्रसाद बडुले जानकारी दिनुभयो। कांग्रेसले बैठकमा संविधानका लागि अहिलेसम्म दलहरूबीच सहमति जुट्न नसकेको प्रमुख विवादित विषयहरूमा छलफलका लागि 5 पृष्ठको अवधारणा पत्र प्रस्तुत गरेको छ, जसमा संघीय नेपालको तहगत संरचना अन्तर्गत संघ, प्रदेश र स्थानीय तह र आवश्यकता अनुसार विशेष संरचना रहने, राज्य शक्तिको प्रयोग र प्रदेशको निर्माण बारेमा उल्लेख गरिएको छ। पहिचान र सामर्थ्यलाई प्रदेश निर्माणको आधार मानेर देशको कुल जनसंख्याको 1% भन्दा बढी जनसंख्या रहेका 2 वा त्यसभन्दा बढी जातीय, भाषिक र सांस्कृतिक समुदायको बसोबासलाई भौगोलिक र ऐतिहासिक निरन्तरतालाई ध्यानमा राखिसकेसम्म एउटै प्रदेशमा राखिने उल्लेख छ। सोही आधारसँगै प्राकृतिक स्रोत साधनको उपलब्धता, प्रशासनिक सुगमता, आर्थिक सामर्थ्य र भौतिक पूर्वाधारको पक्षलाई समेत विचार गरिएको अवधारणा पत्रमा उल्लेख छ। शासकीय स्वरूप अन्तर्गत समावेशी प्रतिनिधित्व सहितको संसदीय शासन प्रणाली र कार्यकारी प्रमुखको रूपमा प्रतिनिधि सभाबाट बहुमत प्राप्त प्रधानमन्त्री रहने अवधारणा अघि सारिएको छ। निर्वाचन प्रणालीमा प्रतिनिधि सभाको निर्वाचन प्रत्यक्ष निर्वाचन प्रणालीबाट गरिने, निर्वाचन क्षेत्र 175 हुने तथा त्यसमध्ये 75 जना समानुपातिक समावेशी उम्मेद्वार र बाँकी जुनसुकै उम्मेद्वार दिन सक्ने व्यवस्था अवलम्बन गर्नुपर्ने, महिला र दलितका लागि तोकिएका निर्वाचन क्षेत्र आरक्षित हुने तथा राष्ट्रिय सभाको संख्या बढीमा 75 हुने उल्लेख छ। स्वतन्त्र न्याय प्रणालीको मूल्य मान्यता अनुरूप स्वतन्त्र र सक्षम न्यायपालिकाको व्यवस्थालाई कांग्रेसले जोड दिएको छ। बैठकमा सभासदहरूले सुकुम्बासी समस्या समाधान आयोगबाट एकलौटी, एकतर्फी र व्यथितिपूर्ण ढंगबाट जग्गा वितरण गरिएको भन्दै त्यसको खारेजीको माग गरेका थिए। एकलौटी रूपमा जग्गा वितरण गरिएको भन्दै आयोगको औचित्यमाथि प्रश्न उठाएर आयोगको तत्काल खारेजीको माग बैठकमा बोल्ने वक्ताहरूले राखेको प्रवक्ता बडुले बताउनुभयो। पार्टी र सरकारको काम कारबाहीबारे बैठकमा बोल्ने वक्ताहरूले असन्तुष्टि राखेको बताइएको छ। बैठकमा केन्द्रीय समिति र संसदीय दलको बैठकमा 25 सभासदले आफ्नो धारणा राखेका थिए। धारणा राख्न नसकेका सदस्यहरूले आफ्नो लिखित प्रस्तावलाई संसदीय दलमा पेश गर्न सक्ने गरी बैठक सकिएको छ। एकीकृत माओवादीका प्रवक्ता दीनानाथ शर्माले सत्तारूढ दलहरूबीच सत्ताकै खेल मात्र भइरहेकाले संविधान निर्माण कार्य प्रभावित भएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा भएको नियमित पत्रकार भेटघाटमा प्रवक्ता शर्माले अहिले सत्तारूढ दलहरू नै प्रधानमन्त्रीको विकल्प खोज्नेतिर लागेकाले संविधान निर्माणमा बाधा पुगेको बताउनुभयो।
उहाँले सरकारमा को जाने र को मन्त्री बन्ने भन्ने विषयमा सत्तारूढ दलहरूले समय बिताउन खोजेकोले तोकिएको समयमा संविधान ल्याउन खबरदारी गर्नुपर्ने बताउनुभयो। उहाँले सत्ता समीकरणबाट एकीकृत माओवादी अलग रहेको भन्दै संविधान निर्माणसम्म कसैलाई पनि सत्ताको बारेमा नसोच्न आग्रह गर्नुभयो। उहाँले 2047 सालको संविधान माओवादीलाई स्वीकार्य नहुने भएकाले संघीयता सहितको संविधान नभई संविधान नै जारी हुन नसक्ने प्रवक्ता शर्माको भनाइ छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
राज्य पुनर्संरचना, शासकीय स्वरूप, न्याय प्रणाली र निर्वाचन प्रणाली जस्ता संविधानका विवादित विषयमा दलहरूले छोटो समयमा सहमति जुटाउनु छ। तर दलहरू आफ्नै अडानमा अलिकति पनि पछि हटेर सहमतिका लागि अघि बढ्न नसक्दा संविधानका विवादित विषयमा सहमतिको सम्भावना देखिँदैन। कांग्रेसले पछिल्लो पटक सहमतिको लागि भन्दै राज्य पुनर्संरचना, शासकीय स्वरूप, न्याय प्रणाली र निर्वाचन प्रणालीबारे आफ्नो अवधारणा सार्वजनिक गरेको छ। पुरानै अडान दोहोऱ्याएर प्रस्तुत अवधारणाले सहमति जुट्ने भने देखिएको छैन।
Hot News Express.
राज्य पुनर्संरचना, शासकीय स्वरूप, न्याय प्रणाली र निर्वाचन प्रणाली जस्ता संविधानका विवादित विषयमा दलहरूबीच मिश्रित धारणा छ। यी विषयमा तीन प्रमुख दल नेपाली कंग्रेस, नेकपा एमाले र एकीकृत माओवादी एक हुन सकेका छैनन्, जसले संविधान लेखनका लागि सहमतिको बाटो खुल्न सकेको छैन। तीन दल सबैभन्दा बढी राज्य पुनर्संरचनाको विषयमा विभाजित छन्। दलहरू संघीय राज्यका सवालमा आफ्नो अडानमा कुनै पनि हालतमा पछि हट्न नसक्ने अवस्थामा छन्। विगतमा 11 संघीय राज्यहरू बन्नुपर्ने अडानमा रहेको एकीकृत माओवादी भने पछिल्लो समय 9 वा 10 प्रदेशसम्म बनाउन सकिने भन्दै केही लचक बनेको छ। सहमतिका लागि भन्दै एकीकृत माओवादी नेता तथा संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका सभापति बाबुराम भट्टराईले 9 वा 10 प्रदेश बनाउन सकिने धारणा बाहिर ल्याएका छन्। तर एमाले र कंग्रेस भने विगतदेखि नै राज्य पुनर्संरचनाको विषयमा लचकता नअपनाउने पार्टीमा पर्छन्। नेकपा एमाले राजा महेन्द्रले बनाएको 5 विकास क्षेत्रलाई नै संघीय राज्य मान्नुपर्ने पक्षमा छ। यो एमालेको कहिले परिवर्तन नहुने जस्तै अडानको रूपमा रहेको छ। नेपाली कंग्रेस पनि उस्तै। कंग्रेस विगतदेखि पनि 6 वा 7 राज्यमै अल्झिएको छ। कंग्रेसले राज्य पुनर्संरचना, शासकीय स्वरूप, न्याय प्रणाली र निर्वाचन प्रणाली जस्ता विषयमा सहमतिका लागि भन्दै केन्द्रीय समिति र संसदीय दलको बैठक बसाएको थियो। तर कंग्रेसले कुनै नयाँ अवधारणा ल्याउन सकेन। पुरानै अवधारणा 6 वा 7 संघीय प्रदेश बनाउन सकिने विषय अघि सारेको छ।
सङ्घीयताको स्वरूपको सन्दर्भमा, सङ्घीयताको आधारहरूको सन्दर्भमा र शासकीय स्वरूपको सन्दर्भमा पनि हामीले स्पष्ट दृष्टिकोणहरू राखेका छौँ र सङ्घीयताका दुईटा विकल्प हामीले दिएका छौँ, 6 र 7। त्यसमा जिल्लाहरू समेत वितरण गरेर हामीले यो प्रस्तावलाई अन्य पार्टीहरूसित छलफलको निमित्त हामीले तयार गरेका छौँ।
कंग्रेसले सहमतिका लागि भन्दै पुनः अघि सारेको अवधारणा फेरि पनि सहमतिको अवधारणा बन्न सकेको छैन। पहिचान र सामर्थ्यलाई प्रदेश निर्माणका आधार मान्ने भने पनि त्यसको खोक्रो अवधारणा मात्रै देखिएको छ कंग्रेसको पछिल्लो अवधारणामा। देशको कुल जनसङ्ख्याको 1% भन्दा बढी जनसङ्ख्यामा रहेका वा 2 वा त्यसभन्दा बढी जातीय राज्य बनाउने कंग्रेसको अवधारणा छ। भाषिक र सांस्कृतिक समुदायको बसोबासलाई भौगोलिक र ऐतिहासिक निरन्तरतालाई ध्यानमा राखेर सकेसम्म एउटै प्रदेश बनाउने कंग्रेसको अवधारणा छ। त्यस्तै प्राकृतिक स्रोत साधनको उपलब्धता, प्रशासनिक सुगमता, सामर्थ्य र भौतिक पूर्वाधार समेतलाई कंग्रेसले राज्य पुनर्संरचनाको अवधारणा बनाएको छ। कंग्रेस विगतदेखि नै प्रतिनिधि सभाबाट बहुमत प्राप्त कार्यकारी प्रधानमन्त्रीको पक्षमा छ। एमाले पनि कंग्रेसकै पछि छ। तर यो विषयमा एकीकृत माओवादी जननिर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा छ। यो विषयमा समेत कंग्रेसको नयाँ अवधारणा सहमतिको अवधारणा बन्न सकेको छैन। निर्वाचन प्रणालीका विषयमा समेत तिनै राजनीतिक दल तीनतिर फर्किएका छन्। कंग्रेसको पछिल्लो अवधारणाले विवाद समाधान होइन, झनै बढ्ने देखिएको छ। संविधान सभाको सबैभन्दा ठूलो दल कंग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले सहमति गर्ने बहानामा पुरानै अवधारणा अघि सारिरहेका छन्, जसले संविधानका मुख्य विवादित विषयहरूमा सहमति जुट्ने सम्भावना न्यून बन्दै गएको छ। ABC reporter Milan Limbu, Kathmandu.
Hot News Express.
गैर आवासीय नेपाली संघले हरेक वर्ष अक्टोबर 11लाई गैर आवासीय दिवसको रूपमा मनाउँदै आएको छ। एनआरएन डेका रूपमा मनाउँदै आएको नेपाल सरकारले नै अक्टोबर 11लाई गैर आवासीय नेपाली दिवस अर्थात् एनआरएन डे घोषणा गरेपछि हरेक वर्ष अक्टोबर 11 का दिन यो दिवस मनाउने गरिएको हो। गैर आवासीय नेपालीहरूले शनिबार विभिन्न कार्यक्रम गरी 11औं गैर आवासीय नेपाली दिवस मनाएका छन्।
Hot News Express.
गैर आवासीय नेपालीहरूको संस्था गैर आवासीय नेपाली संघ NRN सन् 2003 मा स्थापना भएको थियो। गैर आवासीय नेपाली संघका अभियन्ता उपेन्द्र महतो, जीवा लामिछाने, भीम उदास, राम थापा लगायतले सुरुमा जन्मभूमिमा केही गरौँ भन्ने उद्देश्यसहित यो अभियान सुरु गरेका थिए। यो अभियान सुरु भएको एक दशकभन्दा बढी भइसकेको छ। NRN 11औं वर्ष पुरा गरी 12औं वर्षमा प्रवेश गरेको अवसरमा भएको कार्यक्रममा बोल्दै प्रधानमन्त्री सुशील कोइरालाले नेपालमा स्वास्थ्य, शिक्षा, सञ्चारको विकास र विस्तारमा गैर आवासीय नेपालीहरूको महत्त्वपूर्ण भूमिका रहेको बताए।
विकासमा त्यो चिन्ता लिएर आउनुभयो। उहाँहरूले विभिन्न क्षेत्रमा जुन अवस्था थियो त्यो अवस्थामा जुन लगानीहरू गर्नुभयो, त्यसमा मैले देखेको खास गरी शिक्षा क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सञ्चार क्षेत्रमा र गाउँ गाउँमा विकासका, म एकदम ठुल्ठुलो योजना भन्दिनँ, तर विकासमा जुन उहाँहरूले सहयोग पुर्याएर एउटा थालनी गर्नुभएको छ।
यस्तै एकीकृत माओवादीका नेता तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले देशलाई समृद्ध बनाउन सीमित व्यक्तिबाट मात्र नहुने भन्दै समृद्ध मुलुक निर्माण गर्न सामूहिक प्रयास महत्त्वपूर्ण हुने बताए।
त्यसैले म तपाईलाई विश्वास दिलाउन चाहन्छु, छिटै नै हामीले प्रमुख पक्षहरूका बीचमा मुख्य विषयहरूमा सहमति कायम गरेर संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान हामीले बनाउनेछौँ र त्यसपछि नेपालको एउटा नयाँ अध्याय सुरु हुन्छ। त्यो अध्याय भनेको विकास र समृद्धिकै अध्याय हो। त्यति बेला तपाईहरूको भूमिका असाध्यै महत्त्वपूर्ण रहन्छ।
एक दशकको अवधिमा गैर आवासीय नेपाली अभियानले व्यापकता पाइसकेको छ भने यसको दायरा पनि विस्तार भएको छ। गत वर्ष सम्पन्न भएको NRN को सम्मेलनसँगै NRN ले वैधानिकता समेत पाइसकेको छ। यस्तै गैर आवासीय नेपालीहरूलाई विशेष नागरिकता आगामी संविधानमा राख्ने सुनिश्चितता भएको छ। यस अवधिसम्म गैर आवासीय नेपालीहरूले पनि नेपालमा करिब 30 अर्ब रुपैयाँ बराबरको लगानी गरिसकेका छन्। यस्तै NRN अध्यक्ष शेष घलेले लगानीको दायरालाई फराकिलो बनाउने प्रतिबद्धता जनाएका छन्। NRN अभियान 70 देशमा विस्तार भइसकेको छ। बढ्दो सञ्जालका कारण एक अर्काले सहयोग पाइरहेका छन्। सामाजिक सेवा अन्तर्गत बाढी पीडितलाई सहयोग, विभिन्न स्थानमा अस्पताल निर्माण तथा वैदेशिक रोजगारीमा गएका युवाहरूलाई लक्षित गरी वैदेशिक रोजगार कोषको स्थापना जस्ता कार्यले NRN को प्रशंसा पनि भइरहेको छ। तर आफ्नो लगानी र सिप लगाउने ठूलो बाचा गर्ने तर सोही अनुरूप कार्य नगर्ने परिपाटीका कारण नेपाली समाजमा NRN को छवि अझै धमिलै छ भने NRN ले सोचे अनुरूपको लगानी भित्राउन सकेको छैन। लम्बिँदो राजनीतिक संक्रमण र विविध कारण देखाउँदै लगानी विस्तार गर्न आनाकान गरिरहेको NRN ले पछिल्ला दिनहरूमा भने केही क्षेत्रमा लगानी गर्ने प्रतिबद्धता जनाएर सुखद कार्यको थालनी गरेका छन्। यो कार्यले आलोचनासँगै केही सकारात्मक सन्देश दिएको छ। NRN गठन भएदेखि नै बहसको विषय बनेको वैदेशिक रोजगारीमा जाने नेपाली युवा र उनीहरूको समस्या भने अझै चर्कँदो छ। त्यसैले गैर आवासीय नेपालीहरूले मुलुकको आर्थिक समृद्धिका लागि सामूहिक प्रयासको थालनी गर्नुका साथै गैर आवासीय नेपाली बढाउने भन्दा पनि घटाउनेतिर आफ्नो ध्यान केन्द्रित गर्नु आवश्यक छ। क्यामेरा पर्सन लाला गुरुङका साथमा ABC reporter BP Pokharel, Kathmandu.
Hot News Express.
राजधानीको कान्तिपथ स्थित केशर महलमा निर्माण हुन लागेको अन्तर्राष्ट्रिय स्तरको चेनयुक्त 5 तारे होटल सेराटनको औपचारिक रूपमा शिलान्यास भएको छ। शनिबार एक विशेष कार्यक्रमका बीच प्रधानमन्त्री सुशील कोइरालाले होटलको शिलान्यास गरेका हुन्। गैर आवासीय नेपाली संघ NRN का अध्यक्ष समेत रहेका शेष घलेले प्रवर्धन गरेको अस्ट्रेलियाको MIT ग्रुपको मुख्य लगानीमा बन्न लागेको होटल सेराटन सन् 2018 को फेब्रुअरी महिनाबाट सञ्चालनमा ल्याउने तयारी अनुसार निर्माण कार्य सुरु गरिएको छ।
Hot News Express.
अन्तर्राष्ट्रिय चेन होटल सेराटनको शनिबार राजधानीको कान्तिपथ स्थित केशर महलमा औपचारिक रूपमा शिलान्यास गरिएको छ। झण्डै 4 वर्षको तयारीपछि होटल सेराटनको निर्माण कार्य औपचारिक रूपमै सुरु गरिएको हो। सेराटन होटलको शिलान्यास प्रधानमन्त्री सुशील कोइरालाले गरेका हुन्। चर्को घाममा झण्डै 20 मिनट प्रधानमन्त्री कोइरालाले पुरोहितको विधि पुर्याएरै होटलको शिलान्यास गरेका थिए।
एनआरएन दिवसको अवसर पारेर होटल शिलान्यास गरेको हो। शिलान्यास कार्यक्रममा बोल्दै प्रधानमन्त्री कोइरालाले शेष घलेले प्रबन्धन गरेको कम्पनीले नेपालमा ठूलो लगानी भित्राएर नेपालमा विकासको ढोका खोलेको उद्घोष गरे।
पोलिटिकल पार्टीहरू मात्रै होइन, हाम्रो वास्तवमा सोध्नुहुन्छ भने चुनाव अभियानमा सारा जो भोटरहरू थिए उनीहरूले पनि शान्ति, स्थायित्व र विकास भनेर भनेका थिए। विकासलाई प्राथमिकता दिएका थिए। जुन विकास आज 60 वर्षभन्दा अघिदेखि अवरुद्ध भएको थियो, त्यो विकासको बाटो खोलेको छ यसले। त्यो हाइड्रो पावर छ, हाइड्रो पावर,
प्रधानमन्त्री कोइरालाले निर्माण कार्यमा कुनै किसिमको बाधा अड्चन नहुने भन्दै निष्फिक्री भएर काम गर्न आग्रह समेत गरे। उनले नेपालमा लगानी आउने क्रम सुरु भएको भन्दै अब जलविद्युत, कृषि, पर्यटन लगायतका क्षेत्रमा लगानी गर्न सबैलाई अनुरोध समेत गरे। जनताले पनि शान्ति, स्थायित्व र विकास चाहेको भन्दै नेपालमा विकासको क्रम सुरु भएको प्रधानमन्त्री कोइरालाको दावी थियो।
संविधान र विकास नै प्राथमिकताको आधारमा जनताले राखेका थिए र त्यो आज शेष घलेजीले जुन लगानी, यत्रो लगानी गर्नुभएको छ, यसले समस्त अन्तर्राष्ट्रिय जगतमा नेपालको यो एउटा भर्जिन ल्यान्डमा लगानी गर्नुहुनेछ भन्ने मैले ठुलो विश्वास दिएको छु।
8 अर्ब लगानीमा बन्न लागेको सेराटनले निर्माणका क्रममा 50,000 र निर्माणपछि सञ्चालन अवधिमा 450 जना दक्ष जनशक्तिलाई रोजगारी मिल्ने एमआईटी ग्रुपका सीईओ शेष घलेले बताए।
नेपालमा राजनैतिक स्थिरता छैन, आर्थिक सामाजिक सुरक्षाको समस्या छ। यी सबैका बावजुद पनि मातृभूमिप्रतिको कर्तव्य सम्झेर एक गैर आवासीय नेपाली नागरिकका हैसियतले साहस गरेरै भए पनि ठूलो लगानीको परियोजना सुरु गरेको छु। होटल सञ्चालनका क्रममा करिब 450 जना दक्ष र अन्तर्राष्ट्रिय स्तरको जनशक्तिलाई रोजगारी दिइनेछ।
यसरी बन्न लागेको होटलको 100% लगानी विदेशी रहने बुझिएको छ। होटलको प्रबन्धन अस्ट्रेलियाको एमआईटी ग्रुपले गर्नेछ भने व्यवस्थापन तथा सञ्चालन कार्य सिङ्गापुरको स्टारवुड ग्रुपले गर्ने बताइएको छ। 14 रोपनी क्षेत्रफलमा बन्न लागेको होटल 17 तलाको हुनेछ, जसमा 2 तला पार्किङ, बेसमेन्ट, लबीसहित 13वटा तलामा गेस्ट रुम रहने बताइएको छ।
करिब 8 अरब रुपैयाँको प्रत्यक्ष वैदेशिक लगानीमा स्थापना हुन लागेको सेराटन काठमाडौँ होटल आगामी सन् 2018 को फेब्रुअरी महिनामा सञ्चालन थाल्ने योजना सहित निर्माण सुरु भइरहेको छ। अन्तर्राष्ट्रिय स्तरको यस 5 तारे लग्जरी होटलको सञ्चालनले नेपालमा स्तरीय पर्यटन भित्राउन मद्दत पुग्ने हामीले विश्वास लिएका छौँ। 218 कोठा रहने यस होटलमा काठमाडौँमै सबैभन्दा ठुलो कन्फरेन्स हल सहित पर्याप्त पार्किङको सुविधा पनि रहनेछ।
होटलको डिजाइन र नक्सा पास भइसकेकाले निर्माण कार्य तत्कालै सुरु हुने कम्पनीको भनाइ छ। सन् 2017 को अन्त्यसम्ममा होटल निर्माण सम्पन्न हुने र 2018 को फेब्रुअरीबाट सेवा सुरु गर्ने तयारी रहेको छ। अहिले होटलको ग्राउन्ड लगायत बाहिरी भागको निर्माण कार्य भइरहेको र तत्कालै टेन्डरबाट निर्माण कार्य तीव्र बनाउने एमआईटी ग्रुपको भनाइ छ। 5 तारे लग्जरी होटल सेराटनमा 218वटा गेस्ट रुम तथा स्विट रुम रहनेछन्। होटलभित्र हेल्थ क्लब, स्पा, वातावरण अनुकूलको स्विमिङ पुल र फिटनेस सेन्टर सहितका सुविधा उपलब्ध हुने बताइएको छ। होटलभित्रै रिटेल सपिङ सुविधा तथा स्थानीय र अन्तर्राष्ट्रिय स्वादका खानाको आनन्द लिन सकिने बताइएको छ। यस्तै होटलमा विभिन्न समारोहका लागि करिब 1000 सिट क्षमताको सभाकक्ष रहने जनाइएको छ, जुन सभाकक्ष काठमाडौँमा हालसम्म उपलब्ध मध्ये सबैभन्दा ठूलो हुने कम्पनीको दावी छ। यस्तै होटलमा अन्य दुईवटा साना कन्फरेन्स हल पनि हुने कम्पनीको भनाइ छ। आधुनिक पोस्ट टेन्सन कङ्क्रिट विधि मार्फत निर्माण गर्न लागि र यो विधि नेपालमै पहिलो पटक प्रयोग हुन लागेको पनि कम्पनीको दावी छ। सेराटन होटल मार्फत क्वालिटीयुक्त र उच्च स्तरका पर्यटक भित्राउने कम्पनीको दावी छ। सेराटन होटल विश्वका उत्कृष्ट होटल मध्येको एक ब्रान्ड हो।
चेनयुक्त रहेको यो सेराटन ब्रान्डमा विश्वका करिब 70 मुलुकमा 400 होटल सञ्चालन भइरहेका छन्। नेपालमा सेराटन होटलको प्रबन्धन गरिरहेको एमआईटी ग्रुप गैर आवासीय नेपाली संघका अध्यक्ष शेष घले र उनकी पत्नी जमुना गुरुङले प्रबन्धन गरेको कम्पनी हो, जुन कम्पनीले अस्ट्रेलियामा रियल इस्टेट तथा शिक्षा लगायतका क्षेत्रमा लगानी गरिरहेको छ। घले र उनकी पत्नी अस्ट्रेलियाका धनाढ्य मध्ये 151 नम्बरमा रहेका व्यक्ति हुन्। नेपालमा वर्षौंसम्म चलेको द्वन्द्व र राजनीतिक संक्रमणका कारण विदेशी लगानी भित्रन सकिरहेको छैन। कठिन परिस्थितिमा पनि नेपालमा यति ठूलो लगानी भित्रनु पक्कै पनि सराहनीय कार्य हो। साथै अरूलाई लगानी गर भन्ने तर आफूले चाहिँ नगर्ने परिपाटीले पनि नेपालमा लगानी भित्राउन सकिरहेको थिएन। तसर्थ यसरी अर्बौंको लगानी नेपालमा भित्रिएपछि अन्य विदेशी लगानीकर्तालाई पनि यसले हौसला प्रदान गरिरहेको छ। विदेशी लगानी भित्राएर स्वदेशमा उद्योग, कल कारखाना तथा जलविद्युत, कृषि, पर्यटन जस्ता क्षेत्रमा लगानी भित्राउन सके मात्र मुलुकको समृद्धि सम्भव छ। त्यसैले स्वदेशी उद्यमी एनआरएनहरूले आफ्नो मुलुकमा लगानी गर्दै विदेशी लगानीलाई आकर्षित गर्नु नै अहिलेको आवश्यकता हो। एबीसी रिपोर्टर विष्णु पोखरेल र दिल्ली पाण्डे, काठमाडौँ।
Hot News Express.
Nepal कृषि प्रधान देश हो, जहाँका 84% जनताको जीविका निर्वाहको प्रमुख स्रोत नै कृषि हो। अधिकांश जनताले कृषि पेसाबाट जीवन निर्वाह गर्ने भए पनि सिंचाईको सुविधा पर्याप्त मात्रामा हुन नसक्दा अधिकांश खेतीयोग्य जमिन बाँझै हुने गरेको छ। सिंचाईको राम्रो सुविधा हुन नसक्दा खाद्यान्नमा पनि भारत तथा तेस्रो मुलुककै भर पर्नुपर्ने बाध्यता छ। तर पछिल्लो समयमा भने नेपालका दुर्गम भेगमा समेत सिंचाईको सुविधा पुग्न थालेपछि नेपाल खाद्यान्नमा आत्मनिर्भर बन्ने संकेत देखिन थालेको छ।
Hot News Express.
लामो समयदेखि सिंचाईको सुविधाबाट वञ्चित भएका रुकुमका दुर्गम गाविसका कृषकहरूले पहिलो पटक सिंचाई सुविधा पाएका छन्। विगतका दिनहरूमा आकाशे पानीको भरमा यहाँका किसानहरूले खेती लगाउनु पर्थ्यो। आकाशबाट पानी परेपछि खेतमा धान, मकै, गहुँ लगाइन्थ्यो, नत्र खेत बाँझै हुन्थ्यो। खेतबारी हरियो देख्न मुस्किल पर्ने गर्थ्यो। सिंचाईको लागि रातभर हातमा लालटिन बोकेर बारीमा जागरम बस्नुपर्ने बाध्यता थियो।
अगाडि सालमा पानी खेतमा सिँचाइ गर्नको लागि धेरै कठिनाइ थियो र अहिले सामुदायिक सिँचाइ उपार्जना सिआइपी संस्थाले आयोजना दिएको हामी धेरैभन्दा खुसी छौँ। र योभन्दा अगाडि खेतमा पानी चार्दाखेरि बिउमा पानी हाल्दाखेरि राति लाइट बालेर पानी चार्नु पर्थ्यो, तर अहिले एकदम हामीलाई सुविधा भएको छ।
यो सिँचाइ नहुँदा हामीलाई धेरै अप्ठ्यारो परेको थियो। हामीलाई रात दिन कुलामै बिताउँथ्यो, रात पनि कुलामै र दिउँसो पनि कुलामै हुन्थ्यो। साह्रै समस्या परेको थियो। तर अहिले यो जुन यो सिँचाइ परेको छ त धेरै सुविधा भएको छ। पहिला हामीलाई धेरै नै कठोर थियो, रात पनि कुलामै दिउँसो पनि कुलामै।
पहिलो पटक आफ्नो गाउँमा सिंचाई सुविधा पुगेपछि यति बेला कृषकहरू निकै उत्साहित बनेका छन्। सिंचाई सुविधा उपलब्ध भएपछि आकाशको भरमा पर्नुपर्ने बाध्यता टर्नुका साथै उत्पादनमा वृद्धि भई भोकमारी लगायत खाद्य संकट समाधान हुने कृषकहरूले अपेक्षा गरेका छन्। उनीहरू सिंचाई पुगेपछि खाद्यान्न समयमै लगाउन मात्र होइन, नगदे बालीको रूपमा रहेको तरकारी खेती समेत गर्ने भएका छन्।
हामीलाई धेरै राहत पुर्याएको छ र हामीलाई अब यो समुदाय सिँचाइ आयोजनाले हामीलाई साउनमा रोप्ने खेत अब जेठमा नै रोप्ने भयो। त्यसकारण अब हामी फलफुल र तरकारी लगाउनलाई हामी तयार छौँ।
बैंक र नेपाल सरकारको आर्थिक सहयोगमा स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभागले सामुदायिक सिंचाई आयोजना मार्फत गरिब, विपन्न, सामाजिक रूपले पिछडिएका दलित र जनजाति कृषकहरूको सिंचाई सुविधामा पहुँच बढाई खाद्यान्न उत्पादनमा आत्मनिर्भर बनाउने उद्देश्यले कार्यक्रम सञ्चालन गरेको हो। जिल्ला विकास समितिबाट छनौट भएका इलाकाहरूभित्र पर्ने सम्पूर्ण गाउँ विकास समितिहरूलाई गरिबको सूचाङ्क, पानीको उपलब्धता र खेती योग्य जमिनको प्राविधिक सम्भाव्यताको आधारमा मूल्याङ्कन गरी रुकुम जिल्लामा 6वटा इलाका छनौट गरी सिंचाई कार्यक्रम सञ्चालन गरिएको छ। ABC reporter Menaka Pariyar, Rukum.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा।
विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। हेर्दै गर्नुहोला एबीसी टेलिभिजन। नमस्कार।
Sponsored by
Well Hams Higher Secondary School and College.
PS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Dish Home, delightful lifestyle.
Goenka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।